विश्वमै चर्चित ऐतिहासिक बजार असं चुक छवटा बाटाहरूले जोडेका छन्। हाल यस चुकभित्र असं भुलु अजिमा अन्नपूर्ण बाहेक अरू प्राय सबै ठुला साना मन्दिरहरू जगैदेखि नै पुनर्निर्माण हुँदैछन्। यसमध्ये गणेशको पनि। गणेशका थुप्रै नाउँ रहेका छन्। गणपति, लम्बोदर, गणेद्य, गजानन्द आदि इत्यादि। एउटा अर्को नाउँले पनि चिनिने गर्छन्, इनाद्य। यो स्थानीय नेवाः नाउँ हुन् भन्छन्। चोभार गल्छीमा गणेश रहेका छन्। यसलाई कोइना भन्छन्। को भन्नाले तल्लो भेग भन्ने जानकारी मिल्छ भने इना भन्नाले गणेश। यहाँको गणेशलाई कोइना भन्ने गरेकाले नेवाःहरूले गणेशलाई इना वा इनाद्य भन्ने गरेको प्रमाण यसबाट मिल्दछ। आज संयोगवश असंको यस गणेशलाई बिना छोपछापको मूर्ति दर्शन गर्ने अवसर मिलेको छ। मन्दिरको प्रवेशद्वारमा दुई धलौटे पुरुष शालिग रहेका छन्। इनाद्य गणेशतिर फर्की हात जोडी नमस्कार गरिरहेका छन्। यी दुई हुन् रामप्रसाद र अर्को लालबहादुर। श्रेष्ठ थरका हुन् यिनीहरू, यसै स्थानका बासिन्दा। रामप्रसादको अनुहार चिन्नै नसकिने भइसकेका छन्। यसो हुनाका कारण यो हातको स्पर्श अर्थात् हातले छुने गर्दा खिएर गएका हुन्। यहाँ मात्र होइनन्, अन्यत्र पनि हाम्रा अमूल्य ऐतिहासिक मूर्तिहरूलाई मुख धुवाउने, मिठाई मुखमा खुवाउने, सिन्दुर टीका गर्ने त्यसबेलाको हाम्रा प्राचीन धार्मिक चलनले नै यसरी मूर्तिहरू विरूपित, कुरूपित, बिग्रिने, खिइने गरेका हुन् भन्नेमा दुई मत नहोलान्। त्यसबेला मानिसको आबादी निकै थोरै, त्यसबेला यो चलन ठिकै थियो होलान्। तर आजकल नक्कली सरसामान साथसाथै जनघनत्व पनि ह्वात्तै बढिसकेको र धेरैजसो फेसन रूपी भावभक्तिको महामारीको समय देखिएको हुँदा हाम्रा प्राचीन देवदेवी र अन्य मूर्तिहरूलाई अब उपरान्त नयाँ सोचका साथ बचाउनु पर्ने हो कि? श्री गणेश चतुर्बाहु मूल लड्डु पात्र जोसे बिनको खासे हान्दे बाहन तिछुगसे बुलु हुन बिज्याक दूर भुवनस हान्दे भालपाव थास तुरन्त थेनकाव भालपाव थास तुरन्त थेनकाव थास थास बिज्यानाव भगतया पूजा कासे हान्दे विधन फुतकाव बियो।